नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज विशेष दिन, ऐतिहासिक दिन पनि। 2072 असोज 3 गते नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको दिन 9 वर्ष पुरा भएको छ। यो 9 वर्ष पुरा भएको अवस्थामा घर घरमा अथवा गाउँ गाउँमा सिंहदरबारको नारा धन्काएका थिए राजनीतिक दलहरूले। अब नागरिकले अपेक्षा गरे अनुसारको सुशासन हुन्छ र त्यही अनुसारको कार्य जुन प्रदर्शन हुन्छ सरकारबाट भन्ने प्रत्याभूत गरेको थियो संविधानले र यी राजनीतिक दलहरूले पनि त्यही प्रतिबद्धता गरेर संविधान जारी गरेका थिए। तर आज 9 वर्ष बित्दै गर्दाखेरि यिनले भनेका कुराहरू बनाउनु पर्ने कानुन नै बनाउन नसकेको अवस्था र अब संशोधनसम्म गर्नुपर्छ भन्ने निष्कर्षमा दुई दलहरू पुग्नु र केही राजनीतिक दलहरूले यसलाई विरोध गरिरहनु निरन्तर रूपमा। 72मै संविधान आउँदा पनि मधेसवादी केही दलहरू थिए, उनीहरूले कालो दिन भनेका थिए र आजसम्म पनि त्यो निरन्तर रूपमा गइरहेको छ। अर्को एउटा राजनीतिक दल जो राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा उसले आफ्नो छुट्टै धारणा लिएर हिँडिरहेको छ, उसले पनि आज विशेष गरी उपाध्यक्षज्यूले कालो दिन मनाउनुपर्छ, बेलुका ब्ल्याकआउट गर्ने हो भनेर भनिरहनु भएको छ। आज हामी संविधान दिवस संशोधन कति आवश्यक र विशेष गरी कानुनी राज्यको स्थापनामा राज्यको भूमिका कस्तो भन्ने सन्दर्भमा केन्द्रित रहेर कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ अध्यक्ष नेपाल बार एसोसिएसनका गोपाल कृष्ण घिमिरेज्यू, हार्दिक स्वागत छ।
धन्यवाद।
9 वर्ष पुरा भएछ संविधान आएको, तपाईँहरूले पनि केही बुँदाहरू राखेर संशोधनको उनै सुझावै दिनुभएको छ सरकारलाई। कस्तो लागेको छ तपाईँलाई यसरी यति छिट्टै संशोधन गर्ने अवस्थामा पुग्यो हाम्रो देशको यो संविधान?
10 वर्ष भयो नि जीवनजी, हामीले त 10 वर्षमा संविधान फेरि पो रहेछौँ त अहिलेसम्मको इतिहास हेर्दाखेरि। त्यसैले 10 वर्षमा संविधान रिभ्यू हुनुपर्छ भन्ने नेपाल बार एसोसिएसनको निर्क्यौल हो। हामीले निर्क्यौल निकाल्यौँ। हामीले न्यायपालिकाको पुनर्संरचना गर्नुपर्छ भन्ने एउटा प्रस्ताव हाम्रो राष्ट्रिय सम्मेलनबाट पास गऱ्यौँ र त्यो सन्दर्भमा हामीले चाहिँ एउटा रिसर्च गऱ्यौँ। देशभरिको 7वटै प्रदेशमा गएर हामीले न्यायपालिका पुनर्संरचना सम्बन्धमा हाम्रा कानुन व्यवसायीहरूसँग, बुद्धिजीवीहरूसँग इन्ट्रेक्सन गर्दाखेरि के पायौँ भने कि अब संविधान संशोधनको बेला आयो। संविधान संशोधन हुन सकेन भने संविधान स्ट्याटिक डकुमेन्ट होइन, स्थिर डकुमेन्ट होइन, यो गतिशील एउटा चाहिँ दस्तावेज हो जसलाई समयानुकूल जनताको आकाङ्क्षा अनुरूप यसले चाहिँ परिवर्तन हुनुपर्छ, अर्थात् यसको संशोधन हुनुपर्छ। संशोधन हुन सकेन भने भाँचिन्छ। त्यसैले अहिले जुन कुराहरू उठिरहेछन् तपाईँले व्यापक रूपमा जनताको माझबाट पनि कुरा गर्नुहुन्छ। अब हेर्ने के हो भने अहिलेसम्मको हामीले गरेको यो 9 वर्षको प्रयोगपछि अब हामीले कस्तो एक्सपेक्टेसन छ त जनताको? 10 वर्ष अगाडिको जनता र 10 वर्ष पछाडिको जनता के चाहन्छ? कस्तो किसिमको संशोधन जरुरी छ? हामीले जुन सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गऱ्यौँ, त्यो शासन व्यवस्थामा प्रवेश गरिसकेपछि अहिले कस्तो त्यसको रिजल्ट के आयो? 10 वर्षमा रिजल्ट के आयो? त्यो भित्रका कमजोरी के रहे भनेर केलाउनु पर्ने बेला आएको छ। त्यसैले नेपाल बार एसोसिएसनले आफ्नो राष्ट्रिय सम्मेलनबाट यो कुरा अगाडि बढायो संस्थागत रूपमा सबैभन्दा पहिला।
हजुर ठिक छ, रिभ्यूमा जानुपर्ने, 10 वर्षमा एक दशकमा जानुपर्ने ठिकै हो, तर कार्यान्वयनको दिशाबाट हेर्दाखेरि सरकार 3 तहको सरकार छ, प्रदेशलाई अधिकार दिनै चाहँदैन, अहिलेसम्म विकेन्द्रीकृत रूपमा आफ्नो अख्तियारी दिनै चाहँदैन, केन्द्रमै आफ्नै सबै कुराहरू लिएर बस्न खोज्छ भनिरहेको अवस्थामा कार्यान्वयनमा जान त सकस परिरहेको यो सरकारलाई अब रिभ्यूमा जानुपर्ने अवस्था आइलाग्यो भन्दा चाहिँ अलिकति कस्तो कस्तो सुन्यो?
होइन, यस्तो हो, यो रिभ्यू कार्यान्वयनमा जाँदाखेरि पनि त रिभ्यूले सजिलो बनाउँछ नि। जस्तो जे कुरा कार्यान्वयन गर्न सकेन, अप्ठ्यारो भयो या गर्नु नपर्ने खालको रहेछ, तिनवटै कुरा। एउटा त कार्यान्वयनमै जानुपर्ने खालको रहेनछ। जस्तो अहिले तपाईँले संसदमा संसदको भूमिका कस्तो देख्नुहुन्छ? म तपाईँलाई पो सोध्छु त, तपाईँले यतिका धेरै इन्टरभ्यूहरू गर्नुहुन्छ, संसदको भूमिका कस्तो छ? हामीले के संसदबाट चित्त बुझाउन सकेको अवस्था छ? नेपाली जनताले जस्तो किसिमको संसद चाहेको थियो नयाँ संविधानपछि, के त्यस्तो संसद बन्यो? कतिवटा कानुन बनाउँछ संसद? वर्षमा कतिवटा कानुन बनाउँछ? नेपाली जनतालाई आवश्यक पर्ने कानुन निर्माण भएका छन् कि छैनन्? होइन, अहिले त हामीले प्रदेशलाई कानुन बनाइदिनु पर्नेछ, स्थानीय तहसम्म चाहिँ यो कोअर्डिनेसन गरेर अर्थात् एक आपसमा सामञ्जस्यता गरेर कानुनहरूको निर्माण गर्नुपर्नेछ। थुप्रै कानुन निर्माण गरेर मुलुकलाई कानुनी मार्गमा अगाडि बढाउनु पर्ने या रुल अफ लको बाटोमा अगाडि बढाउनु पर्ने वर्तमान परिवेशमा हामी संसदलाई वर्षमा एउटा या दुईटा कानुन बनाएर रोकिराखेका छौँ। संसदले आफ्नो बिजनेस कसरी गरिराखेको छ? व्यापक जन असन्तुष्टि छ, गुनासो छ, बुद्धिजीवीहरूमा असन्तुष्टि छ, देश विदेशबाट यसको विरोध भइरहेछ। यसलाई पुनरावलोकन गर्न जरुरी छ कि छैन, रिभ्यू गर्न जरुरी छ कि छैन, यो कुरा हामीले गरेको हो। त्यसैले मलाई कस्तो लाग्दछ भने अहिले निर्वाचन प्रणालीको विषयमा कुरा उठिराखेको छ। कस्तो जो व्यक्ति उचित व्यक्ति संसदमा पुग्न सकेनन्, जसले कानुनको विषयमा बुझेनन्, कानुन निर्माण गर्नुपर्ने विषयमा उनीहरूको चासो कम रह्यो, आफूलाई सरकारी मानिस जस्तो गरेर पैसा मैले प्राप्त गर्नुपर्दछ भन्ने विषयमा सांसदहरू लागे। धेरै सांसदको काम भने कानुन बनाउनु हो, विकास निर्माणको काम कार्यपालिका गर्छ। अहिले कार्यपालिका तीन तहको छ। तीन तहको कार्यपालिका भनेको स्थानीय तह छ, प्रदेश छ, सङ्घ छ। यसरी तीन तहको कार्यपालिकाले गर्नुपर्ने काम सांसद आफूले गर्न खोज्दैछ बजेट लिएर, यो गलत हो। त्यसैले हामीलाई कस्तो लाग्दछ भने कि वास्तवमा यो संविधानलाई पुनरावलोकन गरेर रिभ्यू गरेर यसको जुन मकसद छ, मूल मकसद हेर्नुहोस्, हामीले प्रस्तावना फेर्ने भनेको होइन, बहुलवादमा आधारित जुन खालको सिस्टम हामीले अङ्गीकार गरेका छौँ यो असाध्यै राम्रो पोलिटिकल सिस्टम छ, यसको चुनौती पनि उत्तिकै हुँदो रहेछ।
कानुनी राज्यको दृष्टिकोणले हेर्दाखेरि गाउँ गाउँमा सिंहदरबार र न्यायको प्रत्याभूति भन्ने शब्द जुन थियो त्यो अहिले छ।
हो, सुशासनको अवस्था छैन बिल्कुलै।
अनुभूतिको हिसाबले
सुशासन भनिन्छ नि, विकास कसरी गर्नुपर्ने। अहिले विकासको कुरा गर्ने हो भने हरेक गाउँमा एउटा डोजर देखिन्छ अनि डोजरको मालिकले या डोजरको ड्राइभरले जता खन्यो त्यतै बाटो खनिन्छ, जथाभावी कुनै प्लानिङ छैन, कहाँ कसरी जाने भन्ने कुराको कुनै निर्केल छैन। बजेट दिएर मात्रै हुँदैन, बजेट प्रयोग गरेर मात्रै हुँदैन, प्लानिङ सहितको बजेट हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ भनेर हेर्नुपर्ने अवस्था छ। अनि मुलुकमाथिको विश्वास लिन सक्नुपर्छ। हाम्रो मुलुक गरिब हुनुपर्ने कुनै कारण छैन, गरिब छँदा पनि छैन, तर हामी यसलाई गरिब मुलुकको श्रेणीमा भनेर राखिराखेका छौँ, मानसिकता गरिबीको बोकेका छौँ, यो गलत हो। गरिबीको मानसिकताबाट माथि उठाउनुपर्छ जनतालाई, यो सरकारको कर्तव्य हो। सरकारले त्यो गर्न सक्नुपर्छ, विश्वास दिलाउन सक्नुपर्छ।
त्यो अनुभूति दिलाउन सक्यो कि सकेन? सुशासन, कानुनी राज्य र यो राज्यले मलाई सुरक्षित राखेको छ भन्ने महसुस गराउन सकेको छ कि छैन?
छैन, बिल्कुलै
यो संविधानले जुन कुरा मौलिक हकहरू प्रत्याभूत गरेको छ नि,
हो। यति धेरै मौलिक हक हामीले बनायौँ, कानुन निर्माण गर्न सकेनौँ र लागू गर्न पनि सकेनौँ। लागू गर्न सक्नु पर्यो नि। भोको जनता हो, भोको व्यक्ति सडकमा छ, तर तपाईँले यहाँ चाहिँ यो भोक उन्मूलन भनेर अर्थात् व्यक्तिलाई चाहिँ खाद्य सम्प्रभुताको अधिकार दिनुभएको छ, त्यसको के मतलब रहन्छ होइन?
एक्ज्याक्टली कार्यान्वयनमा जानु पर्यो,
एउटा व्यक्तिलाई तपाईँले पढाउन सक्नुभयो कि छैन? 100% साक्षरताको कुरा गर्नु पर्यो। शिक्षा धेरै महत्त्वपूर्ण कुरा हो, शिक्षाले मुलुकलाई धेरै अगाडि लैजान्छ। त्यो शिक्षा कस्तो हुनु पर्यो? उपयोगी हुनु पर्यो, त्यसले रोजगारी सिर्जना गर्ने किसिमको शिक्षा हुनु पर्यो होइन? मुलुकमै रोजगारीको खाँचो छ, यत्रो बाँझो जमिनहरू सब बन्जर हुन थालेका छन्, बाँझो जमिन छ अहिले, कोही खेती गर्न चाहँदैन। हामीले आधुनिक खेती प्रविधि अपनाउने कि नअपनाउने? देशलाई कृषि प्रधान भनेर मात्रै पुग्दैन, देश कसरी अगाडि बढेको छ भन्ने विषयमा हेर्नु पर्दैन। खोइ कृषि, खोइ प्रधान, तपाईँले भन्न त भनिदिनु भयो, तर के छ भन्दाखेरि कतारको मरुभूमिमा गएर व्यक्तिहरू चाहिँ त्यही कृषि गर्न चाहन्छन्, तर आफ्नो मुलुक हराभरा छ, यहाँको जमिनहरू बाँझो हुँदै गइरहेछ, सबै क्षेत्र खाली गरेर हामी उता जाँदैछौँ, पलायन हुँदैछौँ। किन? सरकारले यसको विश्वसनीयता दिलाउन सक्नु पर्यो जनतालाई। तपाईँले उता गएर 50,000 होइन, यहीँ बसेर 1.5 लाख रुपियाँ महिनामा कमाउन सक्नुहुन्छ भन्ने कुराको विश्वास जब जनताले प्राप्त गर्दछ, आफ्नै मुलुकमा बसेर खेती गर्ने वातावरण क्रिएट गरिदिनु पर्दछ। यहाँ सब सिन्डिकेटमा चल्छ। यो तपाईँलाई मैले जुन सुशासनको कुरा गरिराखेको छु नि, एउटा किसान उत्पादन गर्छ, बडा मुस्किलले उत्पादन गरेको खेती उसको चाहिँ 5 गुणा बढीमा यहाँ उपभोक्ताले पाइराखेको छ, 5 गुणा, 6 गुणा, 10 गुणासम्म बढीमा पाउँछ।
तर त्यो किसानले न उचित मूल्य पाउँछ न सहज तरिकाले बेच्न पाउँछ।
त्यो किसान न उचित मूल्य पाउँछ, न सहज तरिकाले बेच्न पाउँछ, न समयमा मलबिउ पाउँछ, न समयमा उसले बेचेको उत्पादनको चाहिँ मूल्य पाउँछ। यस्तो गरेपछि अनि को व्यक्तिलाई आशा हुन्छ? दुध उत्पादन गर्ने किसानहरू अहिले चाहिँ के भइरहेछ, सडकमा दुध पोखिराखेका छन्, उनीहरूले उचित मूल्य पाउन सकेका छैन, वर्षौँदेखि यो उसले पेमेन्ट गर्न सकेको छैन डिडिसीले।
तीन तहको सरकार भन्ने, प्रदेश सरकारलाई पेण्डुलम बनाउने काम यही सरकारले गर्ने, मैले ठिक बोलेँ नि?
हामीले यो कुरा उठाउँदै आएका छौँ सुरुदेखि नै। हेर्नुहोस्, अहिले हेर्दाखेरि सङ्घीयता सहितको जुन हाम्रो यो गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हामीले भन्यौँ, त्यसमा चाहिँ दुई तहको सरकार मजबुत देखियो, स्थानीय सरकार पनि मजबुत देखियो। अहिले त कस्तो भएको छ भने यो स्टेट पार्लियामेन्टेरियनभन्दा ठुलो त वडाध्यक्ष लाग्दछ, वडाको अध्यक्ष लाग्दछ। वास्तवमा वडाध्यक्षमा पावर छ, वडाध्यक्षले चाहिँ आफ्नो एक्जिक्युटिभ पावर प्रयोग गर्न पाउँदछ। पालिकाहरूको, नगरपालिकाको, गाउँपालिकाकै वडा अध्यक्ष पनि पावरफुल छ, उसँग बजेट छ। तर यो किन यस्तो भएको म तपाईँलाई भनौँ, हो, स्टेट पार्लियामेन्टेरियन होस् या सङ्घीय पार्लियामेन्टेरियन होस्, उसले बजेट खोज्ने होइन क्या। हामी बजेट खोज्न थाल्यौँ नि त, बजेट खोज्न थालेपछि हामी कमजोर बन्यौँ। तपाईँको काम भने कानुन निर्माण गर्ने हो, पोलिसी निर्धारण गर्ने हो, र तपाईँले के गर्ने हो त भन्दाखेरि तपाईँले भनिदिने हो कि यस्तो किसिमको पोलिसी हामीले निर्धारण गऱ्यौँ, यो कानुन बनाएको छ, यो कानुन इम्प्लिमेन्ट गरेको सरकार भनेर उहाँहरूले दबाब दिने हो। नचाहिने काममा तपाईँ गएर के गर्न थाल्नुभयो त भन्दाखेरि वडा अध्यक्षसँग कम्पिटिसन गरेर मैले पो बजेट पाउनुपर्ने हो भन्न थाल्नुभयो, अनि तपाईँ कमजोर हुँदैन हो। हामीले खोजेको संसदीय व्यवस्था यस्तो होइन। हामीले खोजेको संसदीय व्यवस्थामा ठिक ठिक भूमिका सबैले गरून् भन्ने हो, छुट्याइदियो सबै।
आफ्नो आफ्नो छुट्याइदिएको भूमिका छ।
यहाँ त कस्तो भयो भने भागबन्डा पार्टी सिस्टमलाई मजबुत बनाउनुपर्छ हामीले,
व्यवस्थापिका संसदको काम नीति बनाउने हो, कानुन बनाउने हो। कानुन बनाऊ, तिमीहरूले कानुन बनाउन सकेका छैनौ,
अनि इन्सपेक्सन पनि गर्ने हो, त्यसको अनुगमन पनि गर्ने हो, सही ढङ्गबाट कानुन बन्यो कि बनेन, कानुन कार्यान्वयनमा गयो कि गएन, कार्यान्वयनमा अप्ठ्यारो के छ त उहाँहरूले देखेको कुरो पार्लियामेन्टमा ल्याएर डिस्कस गर्ने हो।
कार्यान्वयनमा गयो कि गएन।
रातभरि पार्लियामेन्ट चल्नुपर्छ। पार्लियामेन्ट 2-3 घन्टा चल्ने यस्तो पनि हुन्छ, हेर्नुहुन्छ विदेशतिर रातभरि पार्लियामेन्ट चल्छ, 6 घन्टा सुत्ने बाहेक 18 घन्टा पार्लियामेन्ट चल्छ
यहाँ त पार्लियामेन्टलाई अवरोध गर्न मजा आउँछ हाम्रा सांसदज्यूहरूलाई।
हो। त्यसैले मैले के भनेको भने हामी पार्लियामेन्टले सही जब गरेको छ कि छैन, यो मलाई जसले सुनिरहनु भयो होला आज उहाँहरूले सुन्नुहोस्। हामी कानुन व्यवसायीहरू, हामी वकालत क्षेत्रमा बसेका व्यक्तिहरू बाहिरबाट हेरेर के भनिरहेछौँ भने पार्लियामेन्टले आफ्नो बिजनेस सही ढङ्गबाट गर्नु पऱ्यो। सबैभन्दा ठुलो भूमिका नै यो पार्लियामेन्ट्री सिस्टम हो नि।
म सङ्घीयता कार्यान्वयन र विशेष गरी प्रदेशलाई दिने अधिकारका विषयमा कुरा गर्दै थिएँ तपाईँसँग। आज संविधान दिवसको अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लेखा छ होइन।
हजुर हजुर,
तपाईँले भने जस्तो एउटा प्रदेश त अलिकति पावरदार देखियो, अर्को केन्द्रले त्यहाँ चाहिँ अलिकति गरेको छ, बिचमा चाहिँ यो प्रदेश अलिकति चाहिँ नि गाजागुजुङ छ, उनीहरूले पनि भनेका छन् हामीलाई अधिकार चाहियो भनेर गृहमन्त्रीज्यूहरू आएर यहाँ चाहिँ धर्ना बस्ने स्थितिसम्म छ। अब यो परिस्थितिमा सबै प्रधानमन्त्री बने शीर्ष नेताहरू, ओलीजी अहिले प्रधानमन्त्री नै हुनुहुन्छ, चौथो पटक भनिन्छ होइन, देउबाजी पनि प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजी तेस्रो पटक बनेर भर्खरै बाहिरिनु भएको छ, कसैको पनि चासो छैन त्यसलाई कार्यान्वयनमा लाने। कमजोरी कहाँ भयो?
होइन, त्यही मैले तपाईँलाई भनेको कुरै यही हो कि वास्तवमा संविधान अनुसार हामीले जुन स्टेट क्रिएट गऱ्यौँ नि, स्टेट क्रिएट गरेर मात्रै पुग्दैन। अहिले तपाईँले मुख्यमन्त्रीले चाहँदाखेरि आफ्नो एउटा सचिव बदल्न सक्दैन। सचिवले असहयोग गर्यो भने असहयोग गर्न सक्छ नि। जब मैले असहयोग गरेर असहयोग हुन्छ मुख्यमन्त्रीलाई भनेपछि उसले असहयोग गरिदिन्छ, उसले बदल्न पनि सक्दैन। यस्तो किन कमजोर बनाइयो स्टेट? कि त तपाईँले डिस्कस गराउन सक्नुहोस्, पार्लियामेन्टमा डिस्कस गराउनु, संविधान संशोधनको कुरा गर्न सक्नुहोस्, होइन भने स्टेट कमजोर बनाउने अधिकार त तपाईँलाई छैन नि। प्रोभिन्स भनिन्छ नि, प्रदेश भनिन्छ, कमजोर भयो नि, आफ्नो कर्मचारी आफै नियुक्त गर्न सक्दैन, आफ्नो कर्मचारी आफै नियुक्त गर्न सक्दैन, केन्द्रबाट आएको कर्मचारीलाई बदल्न सक्दैन, को आयो उसलाई थाहा छैन, उसले सहयोग गरिरहेछ कि छैन त्यो पनि मतलब छैन, ऊ छुट्टी लिनु पर्दैन, ऊ सिधै यहाँ केन्द्रमा रिपोर्टिङ गर्छ र केन्द्रमा आइदिन्छ। कहाँ गयो मुख्यमन्त्री मुख्य सचिव थाहा छैन। मैले यो सिम्बोलिक कुरा गरेको हुँ। त्यसैले गर्दाखेरि प्रदेशलाई अहिले के भयो भने मैले अघि पनि तपाईँलाई भने दुई तहको सरकार, सङ्घीय सरकार र यो लोकल स्थानीय सरकार मजबुत देखियो। स्थानीय पनि हामीले सरकार बन्यो,
यो सरकारले, केन्द्र सरकारले त्यसलाई यो अधिकारहरू दिन नचाहेको अथवा सुस्त भएको, ढिला भएको
नचाहेको भनौँ भने उहाँहरूले नै मिलेर यो सङ्घीयता ल्याएको हो।
ल्याएको उहाँहरूले।
फेरि हो तपाईँलाई भन्दा उहाँहरू बाध्यतामा पर्नुभएछ कि त, यसरी बुझ्नु पर्यो अब त, होइन?
मैले अघि तिनवटा नाम त्यही भएर लिया, उहाँहरू मिलेरै ल्याएको संविधानमा त्यो कुरा चाहिँ छ, प्रावधान छ।
मिलेर ल्याएको। त्यति बेला चाहिँ हामीले ल्याइहाल्यौँ। अन्तरिम संविधानको पहिलो संशोधनले के गर्यो त भन्दाखेरि यो सङ्घीयताको परिकल्पना गरेको हो मधेस आन्दोलनपछि, होइन? यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। अहिले तपाईँले सङ्घीयतालाई बदल्न सक्ने अवस्था छैन, बरु यसलाई मजबुत बनाउँदै लिएर जानुपर्छ र यसले पुलको काम गरोस्, स्थानीय र केन्द्रको बिचमा पुलको काम गर्ने सरकारको रूपमा इस्टाब्लिस गर्नुपर्छ। हामीले यसलाई मजबुत बनाउनुको सट्टा के गर्यौँ त भन्दाखेरि यसका कमी निकाल्न थाल्यौँ। अब हेर्नुहोस्, बनिसक्यो। हामीले खोजेको त के हो ल, तपाईँलाई म एउटा उदाहरण भन्छु। 7वटा प्रदेशमा 7वटा ठुला युनिभर्सिटी, राम्रा युनिभर्सिटी के, जहाँ विदेशका मानिस आएर पढ्न सकुन्, विदेशबाट पनि विद्यार्थीहरूले त्यो युनिभर्सिटीमा म पढ्छु भनेर आएर पढ्ने विद्यार्थी विश्वविद्यालय बनाउनुहोस् न। प्रदेश सरकारको पनि ध्यान त्यस्तोमा हुनु पर्यो। 7वटा ठुला अस्पताल, विदेशबाट मानिसहरू अन्त नभए पनि कम्तीमा भारतबाट व्यक्तिहरू आएर त्यहाँ उपचार गर्ने खालको अस्पताल बनाउनुहोस् न। तपाईँले पनि त बनाउन सक्नुहुन्छ। 7 किसिमका 7वटा ठुल्ठुला इन्स्टिच्युटहरू, टेक्निकल इन्स्टिच्युटहरू बनाउनुहोस्। पहिला आफ्नो एउटा चिजलाई राम्रो बनाउनुहोस् के, जथाभावी थोपर्ने होइन। अहिले त कस्तो भयो भने पैसा कमाउने होडमा जथाभावी थोपर्ने, सानो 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 चिजमा डिभिजन गर्ने बेला त्यस्तो होइन। एउटा मजबुत चिजको निर्माण गर्नुहोस्, सिस्टम डेभलप गर्नुहोस्। हामी पनि चाहन्छौँ। हामी मुख्यमन्त्रीहरूलाई पनि, मेरो मुख्यमन्त्रीहरूलाई पनि आग्रह छ,
अब हाम्रो संविधान अलिकति दीर्घकालीन सोच राखेर केही कामको लागि तयार हुनु,
काम गर्नुहोस्। आफ्नो स्टेटमा तपाईँलाई बजेट छ, जे बजेट छ त्यो बजेट जथाभावी नखन्याउनुहोस्। तपाईँ के गर्नुहोस् त भन्दाखेरि एउटा इन्स्टिच्युटको परिकल्पना गर्नुहोस्, शिक्षामा सुधार गर्नुहोस्, स्वास्थ्यमा सुधार गर्नुहोस्, जनताको सानो सानो कुराहरू, ठुलो कुरा बोल्न जरुरी छैन, सानो कुरामा ध्यान दिनुहोस्। एउटा कमाउँदै नकमाएको व्यक्तिलाई 10,000 कमाउने बनाउनुहोस्, 10,000 कमाएको व्यक्तिलाई 50,000 कमाउने बनाउनुहोस्, 50,000 कमाउनुको लागि विदेश जान खोज्ने युवालाई तपाईँ 1 लाख कमाउने बनाएर नेपाल रोक्ने योजना बनाउनुहोस् न। तपाईँलाई दिएको छ नि योजना बनाउन। तपाईँ यता लड्दै पनि गर्नुहोस् केन्द्रसँग, लडेर यहाँ लड्दै पनि गर्नुहोस्, अधिकार आफ्नो काम पनि अगाडि बढाउनुहोस्।
अधिकारका लागि लड्दै पनि गर्ने, आफ्नो काम पनि अगाडि बढाउँदै जाने।
तपाईँसँग छ नि बजेट, त्यो बजेटको आधारमा किन अगाडि बढ्नु न तपाईँ?
आज संविधान दिवसको दिन संविधानलाई विरोध गर्नेहरू पनि छन्, कालो दिन मनाउनेहरू। हिजो 72को असोज 3 देखि नै मधेसवादी केही दलहरू छन्, निरन्तर केही मत्थर भएको जस्तो चाहिँ देखिन्छ। उहाँहरू पनि संविधान संशोधनमा अब हुनुपर्छ, हाम्रो मागहरू पुरा होस् भन्ने सम्म आइपुगेका छन्, कालो कालो भन्दै। अर्को एउटा दलका उपाध्यक्षजीले चाहिँ आज ब्ल्याकआउट गर्ने भनिदिनु भएको छ क्या, राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रजीले। तिनीहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने अथवा तिनीहरूलाई ठिकै छ, आफ्नो प्रजातान्त्रिक अधिकार हो, प्रयोग गर्छन् भनेर छोडिदिने?
लोकतान्त्रिक अधिकार यही हो कि उहाँहरूले ब्ल्याकआउट पनि भन्न पाउनुहुन्छ, त्यसको बावजुद नि यही संविधानले उहाँलाई पनि संरक्षण गर्नुपर्छ, होइन?
हजुर,
यो वास्तवमा लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो। तर प्रश्न के हो भने म उहाँहरूलाई अलिकति के निवेदन गर्छु भने हामी सातौँ संविधानमा छौँ अहिले। नेपाल के 10-10 वर्षमा संविधान फेर्ने मुलुकको रूपमा हुने कहाँबाट जनता खोज्नुहुन्छ? जनता त यही हो, जनता पनि यही हो, नेता पनि यही हो, व्यवस्था पनि यही हो, यो यहाँको सिस्टम पनि यही हो। यसलाई सुधार गर्ने हो क्या? लोकतान्त्रिक व्यवस्थाभन्दा राम्रो व्यवस्था कुनै हुन्छ र? पार्टी सिस्टमको लागि हिजो हामी लडेको होइन, 2046मा पार्टी सिस्टम इस्टाब्लिस भयो, त्यसले पुगेन भनेर हामी गणतन्त्रमा गयौँ, लोकतान्त्रिक गणतन्त्रमा गयौँ 2063 सालको 64को संविधानबाट, 2063को संविधानबाट, होइन? दुईपटकको संविधान सभाबाट यो आयो। उहाँहरूले पनि संविधान सभामा भाग लिनुभएको हो, होइन? जो पार्टीहरूले आज विरोध गर्दै हुनुहुन्छ उहाँहरूले पनि संविधान सभाको निर्वाचनमा भाग लिएको हो, सिट उहाँहरूका पनि थिए, उहाँहरूले पनि डिस्कस गरेको हो। अब त्यो बन्न सकेन भनेर तपाईँले अहिले आएर ब्ल्याकआउट भनेर त अर्थ छैन। त्यसकारण यो ब्ल्याकआउट भन्ने चाहिँ राजनीतिक अधिकार हो, यो लोकतान्त्रिक अधिकार हो, यो उहाँहरूले उपभोग गर्नुभएको छ, यो भन्न पाइन्छ। तर यो उहाँले पनि किन गरेको हो भन्दाखेरि आफ्नो अलिकति यो ह्यु एन्ड क्राई गरेर अलिकति सिट बढाउन सकिन्छ कि भनेर गरेको जस्तो लाग्छ मलाई। नत्र भए त नभए यो सङ्घीयतामा जहाँ आज हामी छौँ नि लोकतान्त्रिक व्यवस्थामा, यो मधेस आन्दोलनको उपज होइन, मधेसवादी दलहरूले भनेर हुन्छ र? मधेस म भनिरहेको छु यो मधेस आन्दोलनको उपज हो। तपाईँले यसलाई मजबुत बनाउनु र यसको रक्षा गर्नु तपाईँको दायित्व हो।
आफ्नै उपलब्धिमाथि प्रहार जस्तो भइरह्यो
आफ्नै उपलब्धिमाथि प्रहार नगर्नुहोस्, यसका कमीलाई औँलाउनुहोस्, कमीको विषयमा कुरा गर्नुहोस् र यसलाई कसरी मजबुत बनाउने। जस्तो अब म आज भनिरहेको छु, के गर्नुहोस् त भन्दाखेरि कम्तीमा आफ्नो मुख्य सचिव आफै निर्माण यो नियुक्त गर्न सक्ने वातावरण बनाउनुहोस्, त्यस्तो कानुनको निर्माण गर्नुहोस्, बाध्य गरिदिनुहोस्, लड्नुहोस्, केन्द्रसँग लड्नुहोस् र बाध्य गर्नुहोस् केन्द्र सरकारलाई।
अधिकार केन्द्रसँग लड्नुहोस्, अधिकार लिनुहोस्।
हामी यो भन्छौँ केन्द्र सरकारसँग कसरी हेर्नुहोस्, विकास बजेट यसका बावजुद विकास छुट्टै, एक त बजेट कम छ, छुट्टैको विकास बजेट कति पर्सेन्ट हामीले खर्च गर्न सकेका छौँ? सुशासनको यस्तो निर्लज्ज अवस्था हामीसँग छ, सुशासनका कारणले होइन। त्यसैले गर्दाखेरि के गर्नुहोस् त भन्दाखेरि बजेट खर्च गर्नुहोस्, कुरा गर्नुहोस्, अख्तियारले अनावश्यक दुःख दिएको छ भने अख्तियार प्रमुखसँग बसेर कुरा गर्नुहोस्।
संविधानको विरोध गर्नेहरू केही पुरै संविधानै उल्टाउने, राष्ट्रिय प्रजातन्त्र पार्टीको त तीनवटा मेजर कुरा नै उल्टाउनुपर्छ भन्ने छ। अन्य मधेसवादी दलहरू त यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अलिकति आफ्ना अधिकारका कुराहरूमा अलिकति लागेका छन्, विशेष गरी निर्वाचन प्रणालीका कुराहरूमा र क्षेत्र निर्धारण गर्ने कुराहरूमा मधेसवादी दलको अलिक बढी कन्सर्न त्यहाँ देखिन्छ, जनसङ्ख्याको आधारमा हुनु पर्यो भन्ने।
जनसङ्ख्याको आधारमा गर्नुपर्छ भन्ने छ
अब यो दुईटालाई सम्बोधन गर्ने अथवा सरकारले छोडिदिने, मैले एउटा मात्र हजुर कानुनविदको हिसाबले, बारको अध्यक्षको हिसाबले ठिक छ, यो अधिकार हो, उहाँहरू प्रयोग गर्दै हुनुहुन्छ, राज्य कार्यान्वयनमा गइरहन्छ।
होइन। यस्तो हो, मलाई चाहिँ कस्तो, अन्तिम त पार्लियामेन्ट नै हो, अन्तिम त संसद हो नि। हामीले यो संसद इलेक्टेड गरेको हो नि। अहिले तपाईँ यो संसदभन्दा बाहिर गएर समाधान खोज्नु थाल्नुभयो भने त हुँदैन। मैले अघि समय संसदहरूले भूमिका राम्रोसँग निर्वाह गर्न सकेनन् भनेर भने होइन। अहिले म के भन्दैछु भने अन्तिम यो सिस्टमभित्र बसेर हामीले यही सिस्टमका लागि लड्यौँ, भिड्यौँ र यो सिस्टम ल्यायौँ भनेपछि संसदमा लाई दबाब दिनुहोस्, संसदलाई चाहिँ दबाब दिनुहोस्, सभामुखलाई दबाब दिनुहोस् होइन। तर के गर्नुहोस् त भन्दाखेरि हो, त्यसैले के गर्नुपर्छ भने एउटा संविधान सुझाव समिति भन्नुहोस्, आयोग भन्नुहोस्, त्यो बनाऊ, उच्चस्तरीय आयोग बनाऊ, जसले गएर सुझाव लियोस्, देशभरिको सुझाव लियोस्, फरक फरक वर्गसँग। यो अहिले त प्रादेशिक संरचना बनाएको छ नि, सजिलो छैन अहिले लिनलाई, प्रादेशिक संरचना बनिसकेको छ होइन, हामीसँग पालिकाहरू छन्, सुझाव लिनुहोस्, सानो सानो कमिटी बनाएर यसलाई सुझाव लिएर के गर्नुहोस् त भन्दाखेरि लिएर आएर पार्लियामेन्टलाई भन्नुहोस् र पार्लियामेन्टलाई यो संशोधन गर्नुहोस् भनेर भन्नुहोस्। संशोधन प्रस्ताव त्यसरी लैजाउँ, उहाँहरूको पनि माग सम्बोधन गर्ने कोसिस गरौँ। सधैँ बबन्डर मात्रै गरेर एकछिन भन्नुहोस् न, अब कसका विरुद्ध लड्नुहुन्छ? हिजो राणा विरुद्ध लड्नुभयो, त्यसपछि राजा विरुद्ध लड्नुभयो, अब कसका विरुद्ध लड्नुहुन्छ?
अब त आफै विरुद्ध लड्नु पऱ्यो
अब राष्ट्रिय प्रजातन्त्र पार्टी या अरू दलहरू के भनिरहेछन् भने राजा फेरि फर्किनुपर्छ पनि भन्दै हुनुहुन्छ उहाँहरू।
र फर्काउनु भयो।
सके होला, तर मलाई त्यस्तो लाग्दैन आजको दिनमा। त्यसैले यो संविधान जब अहिले यो संविधान बनेको छ, यो संविधानलाई यसका कमजोरी हटाएर यसलाई जगेर्ना गर्नुको कुनै विकल्प छ जस्तो हामीलाई लाग्दैन।
सबैजनाले त्यही धारमा आउनु पऱ्यो, आफ्ना कुराहरू राखेर बरु संशोधन केमा सकिन्छ त्यो अनुसार जान सकिन्छ।
हो, जान सकिन्छ।
अब नेपाल बारले न्याय परिषदलाई चुनौती दिया छ, किन दिया? यो न्यायाधीशहरू नियुक्तिमा अलिकति तपाईँ
यो होइन, यसमा न्याय होइन होइन नियुक्तिको कुरा होइन, न्यायाधीश नियुक्ति त गर्नुपर्छ, तर के छ भने न्याय परिषदले एउटा नियमावली जारी गर्यो, एक वर्ष भयो, हामीले बिस्तारो भन्यौँ, किन न्यायपालिकामा त्योभन्दा पहिला पनि आन्दोलन भयो, 109 दिनसम्मको आन्दोलन, झन्डै झन्डै एकदम झडपमा जाने आन्दोलन भयो। न्यायपालिकालाई यसरी थिलो थिलो गर्नुहुन्न भनेर हामीले बिस्तारै भन्यौँ, कमी कमजोरीलाई भन्यौँ, यो संशोधनले न्यायाधीशहरूलाई डिभिजन गरिदियो भनेर हामीले भन्यौँ, न्यायाधीशहरूलाई डिभिजन गरिदियो। अनि यो कुरालाई लिएर हामी आफ्नो साधारण सभामा गयौँ, राष्ट्रिय कार्यकारिणी परिषदको बैठकमा गयौँ, राष्ट्रिय सम्मेलनमा गयौँ। तिनै ठाउँबाट के भयो त भन्दा यो नियमावली गलत बन्यो, गलत संशोधन भयो, यसले न्यायाधीशहरूलाई डिभिजन, हाइकोर्टका न्यायाधीशहरूलाई, उच्च अदालतका न्यायाधीशहरूमा डिभिजन गरिदियो भनेर आइसकेपछि हामीले के भन्यौँ त भन्दाखेरि यसलाई चाहिँ संशोधन गर्नुहोस् र यसलाई पुनर्नै अवस्थामा फर्काउनुहोस्, खारेज गर्नुहोस् यसलाई। किनभने हिजो के यसले सिम्पल भाषामा एक लाइनमा मात्रै तपाईँलाई बुझाउँछु, आज नियुक्त भएको न्यायाधीश हिजो नियुक्त भएको न्यायाधीशभन्दा जेठो हुने गरी, कार्यकाल जेठो हुने गरी र माथि त्यसलाई बढुवा त भनिँदैन, नियुक्ति भनिन्छ, पछि माथि जाँदाखेरि ऊभन्दा माथि पर्ने गरी गरियो के, यो व्यवस्था गलत हो भनेर हामीले यो प्राकृतिक न्यायको सिद्धान्तको पनि विपरीत हो, न्यायको मान्य सिद्धान्तको पनि विपरीत हो, संविधानको धारा 141 को 1 र 3 को विपरीत हो भनेर हामीले भन्यौँ। न्याय परिषदलाई हामीले शान्त भन्यौँ, किन न्याय परिषदको अध्यक्ष सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई हामीले बिस्तारै भन्यौँ।
प्रधान न्यायाधीश हुनुहुन्छ,
नसुनेपछि अस्ति न्याय परिषदको बैठक अवरुद्ध हामीले गरेकै हो, त्यो न्यायाधीश नियुक्तिको गरिराख्नुभयो उहाँहरूले। अहिले चाहिँ के हुने भन्दा कानुनले त आफ्नो संविधान र कानुनले आफ्नो कोर्स आफै लिन्छ
त्यो नियमावलीका कारणले तपाईँहरूले अवरोध गरे।
हो, नियमावली गलत भयो, गैर संवैधानिक, म आफै भनिरहेको छु त, प्रधान न्यायाधीशले हेडेड गरेको कमिटीले बनाएको नियमावली गलत भयो, गैर कानुनी भयो, गैर संवैधानिक भयो।
न्याय परिषदको संरचनामाथि प्रश्न उठ्ने गर्छ नि, तपाईँहरूले यसमा पनि प्रश्न उठाउनु भएको छ?
यही कारण हो उठाछौँ हामीले संविधान संशोधनको सबैभन्दा पहिला हामी संस्थागत रूपमा राष्ट्रिय सम्मेलनबाट कुरा उठाउँदाखेरि हामीले पुनर्संरचना भनेर भन्यौँ न्यायपालिकाको, हामीले विशेष गरेर न्यायपालिकामा फोकस गऱ्यौँ। न्यायपालिकाको पुनर्संरचना हामीले समिति बनायौँ, त्यो उच्चस्तरीय समितिले देशभरिबाट सुझाव लियो। सुझाव लिइसकेपछि के भन्यो त भन्दाखेरि 8 ठाउँमा संविधान संशोधन जरुरी छ। किन हामीले पुनर्संरचना भन्यौँ भन्दाखेरि संरचना चल्ने भयो के, जस्तो हामीले हाइकोर्टलाई मजबुत बनाउनु भन्यौँ, उच्च अदालतलाई मजबुत बनाउनु भन्यौँ, हामीले सर्वोच्च अदालतको क्षेत्राधिकारलाई पुनरावलोकन गर्नुपर्छ भन्यौँ र के भन्यौँ त भन्दाखेरि संवैधानिकलाई सधैँ चल्नुपर्छ भनेर भन्यौँ, सर्वोच्च अदालतमा न्यायाधीश थप्नुपर्छ भन्यौँ, सर्वोच्च अदालतको न्यायाधीशको कार्यकाल लिमिट तोक्नुपर्छ भनेर भन्यौँ, लिमिट गर्नुपर्छ भन्यौँ, अहिले जस्तो जहिलेसम्म पाउँछ तहिलेसम्म बस्ने गरी होइन भनेर हामीले तोक्यौँ भन्यौँ। त्यस्तै गरेर प्रधान न्यायाधीशको यो जुन यो पावर छ नि, प्रधान न्यायाधीश एक्जिक्युटिभ जस्तो देखियो। अहिले संवैधानिक परिषदमा बस्दाखेरि प्रधान न्यायाधीशले भाग माग्ने कुरा देखियो नि त, हो देखियो, तपाईँहरू सबैले भनेकै कुरा हो नि यो।
देखियो देखियो
अनि हामीले त्यही कुरा गऱ्यौँ र हामीले के भन्यौँ त भन्दाखेरि त्यस्तो गर्नु मिल्दैन भनेर 8 ठाउँमा न्यायपालिकाभित्रको 8 ठाउँमा संशोधन चाहिन्छ भने त्यसमा न्याय परिषदमा पनि हाम्रो कन्सर्न भयो। यसलाई पनि रिभ्यू गरौँ। यसलाई रिभ्यू कसरी गरौँ त भन्दाखेरि दुईवटा व्यक्ति जस्तो कानुन मन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्रीले नियुक्त गरेको एकजना कानुनविद पनि हुनुहुन्छ, दुवै आवश्यक छ कि छैन भन्ने पनि भन्यौँ, किन दुवै व्यक्ति आखिर सरकारकै व्यक्तिहरू भए।
व्यक्ति
त्यसैले नेपाल बार एसोसिएसनबाट जाने एकजना हुनुहुन्छ, उहाँहरूको त व्यक्तिको रूपमा कहिलेकाहीँ चाहिँ कस्तो व्यक्ति गयो भन्ने चाहिँ फरक पर्दो रहेछ, तर बारको प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ चेक एन्ड ब्यालेन्सका लागि जरुरी छ। त्यसका लागि व्यक्ति चाहिँ सही पठाउनु पर्दो रहेछ भन्ने पनि भएको छ अहिले हामीलाई अनुभव भएको होइन।
तपाईँहरूको अनुभूतिले त्यसो भन्छ,
किनभने होइन, त्यसैले गर्दाखेरि मैले तपाईँसँग यति मात्रै कुरा के गर्न खोजेको भने त्यो लगायत जनताको, जस्तो मैले अघि संसदको कुरा गरेँ, संसदको यो भूमिकालाई प्रभावकारी बनाउनका लागि
प्रभावकारी बनाउनु ज्ञवाली सर, म अन्तिममा छु, थोरै समय बाँकी छ। मलाई न्यायालयको शुद्धिकरणको लागि भनेर तपाईँहरूले अघि पनि भन्नुभयो 109 दिन लामो त आन्दोलनै गर्नुभयो तपाईँहरूले, कालो पट्टी बाँध्नुभयो, चोलेन्द्र शमशेर त्यतिखेर प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँहरूका विरुद्ध एकल लाग्यो बार भनेर आरोप पनि तपाईँहरूले खेपेर निरन्तर रूपमा जानुभयो।
गर्यो।
त्यसपछिका घटनाक्रमहरूलाई हेर्दा तपाईँहरू निदाएको जस्तो देखिन्छ नि फेरि।
कसरी निदायो? अहिले तपाईँले के देखिरहनु भएको छ? अहिले त झन् प्रधान न्यायाधीशकै
त्यतिखेर चाहिँ आन्दोलनै गर्ने, चोलेन्द्रका लागि मात्रै आन्दोलन गरे बारले भन्ने खालको स्थितिलाई तपाईँले अलिकति बढी
हो न, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। महाभियोग प्रस्ताव आयो नि त, आज पनि महाभियोग प्रस्ताव संसदमा छ।
त्यसको त निर्कलै हुन सकेन नि।
म संसदलाई अनुरोध गर्छु उहाँहरूले निर्कल गरिदिनुहोस्, त्यसरी लट्काएर राख्न मिल्दैन। राज्यको प्रधान न्यायाधीशको विरुद्ध लागेको महाभियोग प्रस्तावलाई त्यसरी झुन्डाएर राख्न पाइँदैन। एक त्यसलाई के हो, ठिक हो भने ठिक, बेठिक हो भने बेठिक भनिदिनुहोस्। यदि ठिक होइन भने उहाँले पेन्सनमा पट्टा पाउनुहुन्छ नि त, पेन्सन लिनुहुन्छ नि त उहाँले, होइन? त्यसैले गर्दाखेरि
एउटा संसद गयो, अर्को संसद आयो, त्यसले अपनत्व लिएको छैन,
के लिएको छैन, त्यस्तो गर्न मिल्दैन। यति मात्रै मेरो कुरा हो, मेरो यति मात्रै कुरा हो उहाँको त्यो हकमा।
यो सरकारले लिङ्गरिङ गर्यो। त्यसलाई
बाँकी त्यो बेलामा चाहिँ असाध्यै नै बढी भनेर नेपाल बार एसोसिएसनले यो मुद्दा उठाएको थियो। अहिले त्यस्तो अवस्था चाहिँ होइन, तर अहिले पनि हामीले त गैर संवैधानिक काम सुन्नु न, हो त्यही त कुरा गर्दैछु।
के न्यायालय शुद्ध भयो त भन्ने एउटा प्रश्न।
अहिले पनि त गैर संवैधानिक काम स्वयं प्रधान न्यायाधीश हेडेड कमिटीले गर्यो भनेर हामी भनिरहेको छौँ नि त। केही सुधारका कामहरू भएका छन्, नभएको होइन न्यायालयभित्र। तर प्रश्न के हो भने त्यसो भनेर तपाईँलाई जथाभावी गर्ने अधिकार दिएको होइन। अहिले बार मात्रै बोल्दो रहेछ यो विषयमा। बार न प्रधानमन्त्री बोल्छ, न सभामुख बोल्छन्, न अन्य कुनै निकाय बोल्छ। बार मात्रै किन बोलेको छ भने बारले बोल्न सक्दछ, बार यो प्राविधिक कुरा पनि बुझ्दछ। जस्तो 141 को 1 र 3 अहिले तपाईँ पनि व्याख्या गर्न सक्नुहुन्न होला सम्भवतः, हामी व्याख्या गर्न सक्छौँ। के भयो त न्याय परिषद नियमावली के गर्यो भन्दाखेरि तलका, अहिले मैले सिम्बोलिक रूपमा कुरा गरेँ, तलका व्यक्तिहरूलाई तलै निम्ट्यान नपारेर एकैचोटि माथि लगेर प्रशासनिक व्यक्तिहरू राखिदिने गरी यो चाहिँ नियमावलीले संशोधन गरेर गर्यो। त्यो कुरा गैर संवैधानिक हो, गर्न मिल्दैन। सङ्घीय कानुन बनाएर मिल्छ, सङ्घीय कानुन बनाउनुहोस्, ऐन बनाउनुहोस्, ऐनमा संशोधन गर्नुहोस्, त्यसरी मिल्छ। तर केबाट मिल्दैन त भने नियमावली भनेको त कार्यविधि मात्रै हो, कार्यलाई रेगुलेट गर्नको प्रोसिड्युर, कानुन बनाउने हो भने तपाईँ संसद जानुहोस्, हामीले यति भन्यौँ।
त्यसरी पनि कानुन नै बनाउनुहोस्, अगाडि बढ्नुहोस्।
फेरि संविधानमा व्यवस्था पनि छ, त्यस्तो व्यक्तिहरूलाई लाने गरी 129 को 5 ले व्यवस्था गरेको छ, त्यहाँ छ भने त्यो अनुसार गर्नुहोस्, तर यसरी नियमावलीलाई नमिच्नुहोस् भन्यो। हामी अहिले पनि त भनिरहेको छौँ, खबरदारी गरिरहेको छौँ नि, खबरदारीमा छ संविधान।
जस्तो निरन्तर वारमा खबरदारीमा छ, न्यायालय शुद्धिकरणको लागि तपाईँहरू लागिरहेको।
हामीले न्याय, सुन्नुहोस् न, अहिले न्यायालय शुद्धिकरणको खबरदारीमा छ एक। अर्को कुरा हामीले चाहिँ संविधान संशोधनका लागि उचित राज्यलाई नै सजेसन गरिरहेछौँ, निधाएको भन्ने होइन नि। नेपाल बार एसोसिएसन जस्तो संस्थाले अहिले पनि आफ्ना सम्मेलन राष्ट्रिय कार्यक्रमहरूबाट भनि नै रहेछ लगातार। हामीले आफ्नो मान्छेहरूलाई रेगुलेट गरेका छौँ। अहिले हामीले लयर्स एकाडेमी इस्टाब्लिस गऱ्यौँ, अहिले लयरहरूलाई व्यापक रूपमा ट्रेनिङ दिने काम देशभरि भइराखेको छ, हामी त्यसमा फोकस गरिरहेछौँ। हामी अहिले क्यापासिटी इन्हान्समा पनि लागेका छौँ, कार्यक्रमहरूमा लागेका छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले व्यापक बनाएका छौँ। अहिले हामीले जुन राष्ट्रिय सम्मेलन गऱ्यौँ त्यसमा आइबिएको महासचिव प्रेजेन्ट गर्नुहुन्थ्यो, लयसियाका अध्यक्ष आउनुभएको थियो, भनेपछि इन्डियन बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो। यसरी अन्तर्राष्ट्रिय सम्बन्धलाई हामीले राम्रो बनाएका छौँ। अहिले नेपाल बारले के कस्तो गरेको छ त भन्दा रचनात्मक काममा आफूलाई फोकस गरेको छ र राज्यलाई पनि सजेस्ट गर्दैछ।
हस्,
यति कुरा अनुरोध गर्न चाहन्छु र संविधान दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु।
thank you so much. यहाँलाई पनि न्यायालयमा उचित न्याय पाउने स्थिति सिर्जना गरिदिनुहोस्, हाम्रो पनि तपाईँहरूलाई आग्रह छ।
हस् हस्, धन्यवाद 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 धन्यवाद, धेरै धन्यवाद, मलाई यत्रो कुरा राख्न दिनुभयो।
thank you so much यो अमूल्य विचार समयको लागि। Thank you so much,
हस्।
thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।